बजेटको ऐतिहासिक दिन, एकदम महत्त्वपूर्ण हुने दिनमा पनि तपाईँले आज बजेट बहिष्कार गरेर आउनुभयो।
अब कसले सोध्ने हो?
यति छिटो
बजेट बहिष्कार होइन हौ, बजेट बहिष्कार होइन, त्यहाँ अरू छन् नि।
के गरेर आउनुभयो?
आज बहिष्कार गरेको छैन मैले, अलिक काम विशेषले गर्दाखेरि निस्किरहेको छु म।
के माग राखेर आउनुभयो आज?
सुनेरले पेस गरी बोल्नुहोस् न।
आजको चाहिँ आन्दोलन होइन तपाईँको?
आज भएन, भएन।
आज आन्दोलन होइन, किन बस्नु भएन त बजेटको दिन? किन बस्नु भएन?
प्रधानमन्त्रीज्यू आउनुभयो नि त, आन्दोलन भएन मेरो।
अनि बजेटमा चाहिँ किन नबस्नु भयो?
उहाँलाई जवाफदेही बनाउनु थियो, उहाँ आउनुभयो, त्यसले गर्दाखेरि उहाँ सुन्दै हुनुहुन्छ। अब उहाँले सुन्दै हुनुहुन्छ, भागेको होइन।
तपाईँको माग पुरा भएछ, किन नबस्नु भएको त?
उहाँलाई प्रश्न सोध्छौँ हामी, तर आज चाहिँ बजेट भाषण छ, त्यसले गर्दाखेरि अब उहाँ आउनुभयो, ठिकै छ।
तपाईँ चाहिँ किन निस्किनु भयो?
म निस्केँ, मेरो अन्यत्र जानुपर्नेछ, विशेष विशेष होइन, विशेष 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 काम छ, सुन्दैछन्, सुन्छु म।
विशेष काम हो कि असन्तुष्टि हो कि?
त्यसमा एक दुईवटा कुराहरू चाहिँ जस्तै अब यो के अरे नेपाल वायुसेवा निगम भन्ने छ नि, त्यसलाई चाहिँ प्राइभेटाइजेसन गर्ने भन्ने खालको कुराहरूमा चाहिँ हाम्रो असहमति, मेरो तर मेरो त्यो टिप्पणी
असहमति हो तपाईँहरूको त्यसमा? त्यो चाहिँ किन अहिले घाटामा गइराखेको छ, कार्यकर्ता भर्ती केन्द्र बनायो भन्ने आरोप लाग्यो विगतदेखि।
यस्तो छ के अरे, त्यसो भने त तपाईँको सरकारी निकायहरू सबै बेच्ने पुरानोलाई आरोप लागेको थियो नि त, कम्पनीहरू बेच्ने होइन, फ्याक्ट्रीहरू बन्द गर्ने भन्ने त्यही खालको तपाईँको लाइनमा जान्छ क्या त्यो।
उहाँहरूले पनि बेच्न लाग्नु भएको हो भन्ने निष्कर्ष हो।
प्राइभेटलाई दिनु भनेको त बेच्नु त हो त, भोलि
होइन, तपाईँ एउटा संसदीय दलको नेता होइन, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ।
हो त।
यत्रो बजेट भइरहँदा सबै विषयमा टिका टिप्पणी तपाईँको जरुरी थियो होला, निस्किनु भयो चाहिँ किन? आजै तपाईँलाई किन यस्तो आतुरी परेको?
सुन्छु नि म, सुन्छु नि, सुन्छु नि म, सुन्छु नि, सुन्छु नि म,
त फुल टाइम बस्नु पर्थ्यो नि।
प्रतिपक्षको भूमिका बजेटका विषयमा टिप्पणी हुन्थ्यो, सहमति हुन्थ्यो, असहमति हुन्थ्यो।
सुन्छु नि म।
तपाईँ फाट्टै निस्किने सदन अधिकांश प्रतिपक्षी
त्यहाँ म मात्रै छु त, म मात्रै छु त, छैन नि त, म मात्रै छु त,
होइन, तपाईँको उपस्थिति त विशेष
तपाईँ मेन त तपाईँ
तपाईँ त
हुन्थ्यो नि त।
हो नि,
एउटा तपाईँ एउटा प्रतिपक्षी दलको चाहिँ
मेरो दलको मान्छे छ नि त्यहाँ। ए कुरा नगर्नु,
दलको भन्दा तपाईँ इम्पोर्टेन्ट हो नि त।
नेता हो,
नेता हो म, त्यही त नेता हो र त भन्दैछु त।
तपाईँ इम्पोर्टेन्ट हो
नेता भाग्न मिल्छ?
टिप्पणी हुन्छ, टिप्पणी हुन्छ, भएको छैन,
नि, दलभन्दा तपाईँ इम्पोर्टेन्ट हो नि त।
अलिक पर लाग्यो। इम्पोर्टेन्ट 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 काम छ नि मेरो, इम्पोर्टेन्ट काम छ।
यो पनि त इम्पोर्टेन्ट हो नि,
सुन्नु
ल त्यसै सोध्छौँ हामी, ल सोध्छु
बजेट भन्दा तपाईँको इम्पोर्टेन्ट हो।
देशमा बजेट
म।
बजेटभन्दा बढी इम्पोर्टेन्ट यो होइन।
आउँदैछ, बजेट भन्दा महत्त्वपूर्ण के हुन सक्छ एउटा नेताको
होइन,
यसलाई इम्पोर्टेन्ट मान्नु भएको
लागि?
के इम्पोर्टेन्ट रहेछ मान्यज्यू बजेट भन्दा
छैन,
इम्पोर्टेन्ट छ,
के रहेछ?
यसलाई इम्पोर्टेन्ट मान्नु भएको छैन।
इम्पोर्टेन्ट छ,
अब भनेको 5 वर्ष
अनि किन छाड्नु भयो त?
इम्पोर्टेन्ट
बहिष्कार गर्ने।
अनि किन छाड्नु भयो त?
छ त भन्दैछु त मैले, इम्पोर्टेन्ट छ यो पनि, मैले
किन छाड्नु भयो
बहिष्कार त तपाईँको होइन नि, होइन?
छाडेको छैन।
फेरि भन्नु, बहिष्कार त होइन नि।
किन बहिष्कार गर्नु हौ मैले? होइन, मैले आज आन्दोलन गरेको छैन किनभने प्रधानमन्त्रीज्यू आउनुभयो
आएको मतलब त बहिष्कार।
तर तपाईँ बजेट अवधिभर
है।
हस्, thank you, thank you.
बस्नु भएन भन्ने चाहिँ हो कि प्रतिपक्ष?
हेरिहाल्छु नि म, त्यो सुनिहाल्छु नि ल।
प्रधानमन्त्री आएको भएर त निस्किनु भएको होइन नि।